जय मसीह। आज शनिबार अप्रिल 11 तारिक चैत्र 28 गते। आजको शीर्षक रहेको छ अहंकार छोडौं, येशूलाई अपनाऔं। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रिय मित्रहरू, आउनुहोस् यथार्थमा कुरा गरौं। तपाईको अहंकारले तपाईलाई कति पटक आत्मभ्रम र विनाशतर्फ डोराएको छ? सायद यो कुरा अलि नाटकीय जस्तो लाग्ला, तर अत्याधिक फुलेको घमण्ड र अहंकारले ठिक यही गर्छ। सन् 2003 मा केवल 19 वर्षको उमेरमा एलिजाबेथ होम्सले क्यालिफोर्नियाको सिलिकन भ्यालीमा स्वास्थ्य प्रविधि कम्पनी थेरानोस स्थापना गरिन्। यस कम्पनीले रगत परीक्षणमा क्रान्ति ल्याउने बाचा गरेको थियो। आकर्षक व्यक्तित्व र दृढ इच्छा शक्ति भएकी होम्सले आफूलाई अर्को स्टिभ जब्स जस्तै प्रस्तुत गरिन्, तर त्यो दृष्टिकोणको पछाडि छल लुकेको थियो। जब समस्याहरू देखा पर्न थाले, उनले असफलता स्वीकार्नुको सट्टा आफ्नो अहंकारका कारण लगानीकर्ता, बिरामी र सर्वसाधारणलाई भ्रममा राखिन्। कम्पनीको मूल्य करिब 9 अर्ब अमेरिकी डलरसम्म पुगेपछि सन् 2015 मा खोज पत्रकारिताले उनले गरेको धोकाबाजी उजागर गरेपछि थेरानोस धराशयी भयो। जुन कुरा महत्वाकांक्षाबाट सुरु भएको थियो त्यो अहंकारमा परिणत भयो। यदि होम्सले सुरुमै आफूलाई नम्र बनाएकी भए क्षति सीमित हुन सक्थ्यो, तर उनको अहंकारले कुनै पनि मूल्यमा सफलताको भ्रम कायम राख्न खोज्यो। प्रेरित पावलले गलाती 2:20 पदमा यसरी लेख्छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अहंकारलाई विदाई गर्दै येशूलाई स्वागत गर्नुहोस्। निश्चय नै आफ्नो जीवन येशूमा समर्पण गर्दा, येशूलाई प्रभुको रूपमा स्वीकार गर्दा र आफ्नो पुरानो स्वभावलाई ख्रीष्टसँगै क्रुसमा टाँगिन दिँदा एक मूल्य त छ। स्पष्ट रूपमा भन्नुपर्दा यसले हामीलाई पीडा दिन्छ, तर त्यसपछि आउने कुरा भनेको स्वतन्त्रता हो। आफैबाट, अहंकारबाट र विनाशका जोखिमहरूबाट पाउने मुक्ति हो, किनकि अब हामी परमेश्वरका पुत्रमा भएको विश्वासद्वारा जिउन सक्छौँ, जसले हामीलाई प्रेम गर्नुभयो र हाम्रो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रिय मित्रहरू, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।